चालिसाबाटै सुरु गरौँ होला।
सुरु गर।
एउटा घाटमा रातभरि सुटिङ गर्नु आफैमा पनि मान्छेहरूले भनेको मिथका हिसाबले पनि डरै लाग्दो रहेछ।
टिमभित्रमा अलिकति बरु नडराउने चाहिँ मै थिएछु कि क्या हो जस्तो लाग्छ अहिले यसो।
चारवटा लासलाई ढुङ्गाले थिचेर राखेको रहेछ है।
किनभने प्रपोज गर्दाको मजा त मैले जिन्दगीमा अर्कैसँग लिइसकेको छु होइन, अब फेरि त्यो मजा अरूबाट आउनेवाला छैन।
ट्रेलरको कमेन्टमा होला, फिल्ममा टाइममै छ होला।
हजुर।
यसो बाहिर 5 मिनट जानु पऱ्यो भने पनि साथी लिएर जानुपर्थ्यो कि, डरले एक खालको मनमा डर चाहिँ हुन्थ्यो कि।
को एक्टर कस्तो हुनु पर्दो रहेछ भन्ने सिकाइ भयो कि सबैभन्दा ठुलो कुरा मलाई चाहिँ।
त्यहाँ नजानु तर्साउँछ नै भन्थ्यो उनीहरू चाहिँ।
अब यो कतिको हो कि होइन, मान्छेले नसाँचेकै तल बसेर कराइदिए त्यो थाहा छैन, त्यो त के हो के हो।
अब त्यसलाई कसरी स्क्रिनिङ गरियो भन्दाखेरि यो विषयमा पहिला कुरा त यो घटना साँचो हो कि होइन त्यो पत्ता लगाउनु पर्यो।
त्यो त एउटा सानो क्याटलिस्ट हो, त्यसले पार्ने प्रभाव चाहिँ सिनेमाको थोरै पार्टमा मात्रै हेर्न पाइन्छ होला।
हामीले पशुपति फिल्म बनाउँदाखेरि पशुपतिको मात्रै हुँदैन नि त, त्यहाँ आर्यघाटको कथा आउँछ नि त।
ओहो यो त एकदमै रहेछ, यो त मेरै ठाउँमा आएर गर्नु पर्थ्यो नि त भन्ने रहेछ।
सम्भवतः यो धेरै ठाउँहरूमा घट्ने घटना हो।
सम्पूर्ण मोदीबेनी टिमलाई नै स्वागत छ।
धन्यवाद धन्यवाद।
धन्यवाद।
साउन महिना चलेर हो कि तिज नजिकिँदै गर्दा हो, हामीले मेल मात्रै देख्न पाइएछ, फिमेल त एकजना नि हुनुहुन्न। के हो यो कुरा?
आया
होइन, अब फिल्ममा पनि त्यति धेरै फिमेल हुनुहुन्न, मेल अलिक बढी नै हुनुहुन्छ, त्यो भएर पनि होला सम्भवतः।
हो र?
फिमेल त एकजनै भयो नि पुग्दो रहेछ कि क्या हो दाइ? एकजना फिमेल सब मेलमा हाबी हो?
पुगेको छ नि, अब वर्षा भइसकेपछि चारैतिर वर्षै वर्षा, त्यो भएर अहिलेसम्म त अब वर्षाले यो वर्ष पैसाकै वर्षा गराउँछिन् भन्ने छ हामीलाई, किनभने मोदीबेनी पनि छ, सँगसँगै त्यस पछाडि छक्का पन्जा पनि छ।
होइन नि, होइन।
त्यो चाहिँ हामीले आश गरेका त्यही नै हो।
ओके, सुरुमा त अनुभव सुनौँ न सबैबाट, यता राइटर साहबबाट नै जाऊँ होला। कस्तो रह्यो त मोदीबेनीको अनुभव?
मोदीबेनीको अनुभव भन्नुपर्दाखेरि अब एउटा च्यालेन्जिङ नै थियो, हाम्रो पहिलो पहिलो प्रयास थियो, एउटा च्यालेन्जिङ नै भइराखेको थियो। तर त्यो च्यालेन्जिङको बावजुद पनि हामीले एउटा राम्रो सोचे जस्तो हामीले फिल्महरू बनाउन सफल भयौँ। त्यसमा नै एउटा गर्व महसुस गरिरहेको छ।
राइटरबाटै अलिकति कङ्क्रिट कुरा निकालौँ कि भन्ने होइन। मोदीबेनी खासमा तपाईँले कहिलेदेखि लेख्नु भएको हो र मोदीबेनीको जिस्ट के हो?
मोदीबेनी लेख्ने भन्नुपर्दा पनि मोदीबेनीलाई त हामीलाई लेख्नको लागि चाहिँ हामीलाई करिब करिब 2 वर्ष जति लाग्यो। तर त्यो उस चाहिँ त ब्लिङ्क त अब धेरै पहिला नै भइराखेको थियो। अनि म पनि त्यो क्षेत्रको भएको कारणले गर्दाखेरि त्यो घटनासँग धेरै नजिक थिएँ म। अनि त्यो चाहिँ सानसानै हुँदैबाट सुनिआएको कुरा हो। अब त्यसलाई कसरी चाहिँ के कुन माध्यमबाट चाहिँ त्यो घटनालाई उजागर गर्ने भन्ने कुरा भइरहेको थियो। त्यसलाई चाहिँ पछि गएर हाम्रो सम्पूर्ण टिमले नै हामीले मिलेर फिल्मद्वारा नै उजागर गर्ने मौका पायौँ।
जस्तो यो यसमा सुपर नेचुरल कुराहरू भन्ने जुन आइराखेको छ, खासमा चाहिँ अडियन्स फोकस चाहिँ केमा हो होइन?
हजुर हजुर हजुर।
अनि सुपर नेचुरल कुराहरू अब फिल्ममा यो खालको एक्सपेरिमेन्ट त भएको हो, खास मोदीबेनीमा चाहिँ के छ?
मोदीबेनीमा खास भन्नुपर्दाखेरि तपाईँको एउटा त्यो घटना, जुन घटना सम्भवतः यो धेरै ठाउँहरूमा घट्ने घटना हो। अब सायद मान्छेले त्यसलाई चाहिँ अब एउटा रियलाइज भनौँ न, अब त्यसलाई चाहिँ उस नगरेको मात्रै होला। तर यो चाहिँ घटना धेरै ठाउँहरूमा घटिरहने घटनाहरू हो। त्यो कुरामा पनि फोकस छ सिनेमा चाहिँ, त्यो फिल्म चाहिँ त्यसमै केन्द्रित छ। र साथसाथै त्यसमा चाहिँ अब जति पनि यो कुरीतिहरू भनौँ न, अन्धविश्वासहरू हो, त्यसले गर्दाखेरि एउटा मानव जीवनमा कतिसम्म ह्रास गर्छ, घात गर्छ, यो कुराहरू चाहिँ देखाउन खोजिएको छ।
तपाईँले स्टोरी लेख्दै गर्दाखेरि चाहिँ अब यो फिल्ममा जे भने पनि यसको चाहिँ क्लासिफाई हुन्छ क्या, भनेको सहरको मान्छेले हेर्ने कि ग्रामीणको मान्छेले हेर्ने कि अथवा कुन क्लासकोले हेर्ने भन्ने पनि हुन्छ क्या। फिल्मको स्टोरीले चाहिँ बढी चाहिँ कसलाई चाहिँ सम्बोधन गर्छ?
फिल्मको स्टोरीले सम्बोधन त एज अ होल अब एउटा नेपाली भइसकेपछि हामी समग्र नेपालीहरूमा नै यसले चाहिँ टच गर्छ। अब यसमा तपाईँको यो कुनै त्यस्तो यो फलानु अब सहरकोले मात्रै हेर्ने अथवा गाउँकोले मात्रै हेर्ने भन्ने कुरा छैन। त्यसमा सबै हाम्रो जनमानसमा भएकै घटनाहरूको भएको कारणले गर्दा यो ऊ भन्ने कुराहरू छैन, त्यसमा सबैलाई नै पाच्ने खालकै कथा विषयवस्तु छ।
अब डाइरेक्टरसँग जाउँ होला। शङ्कर सर, जस्तो उहाँले भनिहाल्नुभयो होइन, स्टोरीलाई 2 वर्षसम्म चाहिँ लेखियो, त्यो भन्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ त्यो स्टोरीसम्म कसरी पुग्नुभयो, त्यो जर्नी कसरी सुरु भयो र खास स्टोरी उहाँले लेख्नुभएको स्क्रिप्टलाई तपाईँले कसरी चाहिँ स्क्रिनिङ गर्नुभएको छ?
यस्तो छ, अब यो स्क्रिप्ट स्टोरी कसरी डेभलप भयो भन्ने विषयमा चाहिँ जस्तो उहाँले भने जस्तै यो चाहिँ सुनिआएको, देखिरहेको, भोगिरहेको कथा नै थियो। पर्वत जिल्लामा मोदीबेनी घाटमा त्यो घाटको छेउछाउ घट्ने घटना त्यहाँको सबै मोदीबेनीवासीहरू सबैलाई थाहा छ यो विषयमा, यो घटनाक्रम के हो कसो भन्ने कुरा उहाँहरूलाई थाहा छ होइन। त्यो विषयमा चर्चा भइरहेको थियो। अनि एक दिन दाइरामा बसेर अब यही विषयमा डिस्कस गर्दै गर्दा एउटा घटना, यो यस्तो खालको घटना छ, यो अलिक पृथक हुनसक्छ फिल्म बनाउँदा भन्ने खालको कुरा आएपछि ल हुन्छ यसलाई फिल्ममा डेभलप गरौँ न त भनेर हामीले त्यसलाई एउटा सर्टेन एउटा लाइनअप गऱ्यौँ फिल्मको होइन। लाइनअप गरिसकेपछि अब यसलाई चाहिँ अलिकति अब किनभने सबै कुरा जे घटना घटेको छ त्यो घटनाले मात्रै एकदम फिल्म लार्ज स्केलमा लार्ज क्यानभसमा लाँदाखेरि चाहिँ त्यो अलिक फरक हुने थियो। त्यही भएर केही कुराहरू चाहिँ त्यसमा ड्रामाटाइज पनि गर्नुपर्ने हुन्छ फिल्ममा। हामीले कसैको बायोपिक पिक्चर बनाउँदा पनि त्यसमा अलिकति ड्रामाटाइज नै गरेर गर्छौँ। यसमा पनि केही सोसियल कुराहरू त्यो एड गरेर एउटा फिल्मको रूपमा लगियो र त्यसपछि हामीले अब प्रोड्युसर साहबहरूलाई पिचिङ गऱ्यौँ र उहाँहरूले पनि इन्ट्रेस्ट देखाएपछि हुन्छ गरौँ न त यो विषयवस्तुलाई एउटा फिल्म बनाऊँ भन्ने खालको सबैजनाको सोच आइसकेपछि फिल्मको प्रोसेस अब बनाउने कुरा चाहिँ डेभलप हुँदै गयो। अब त्यसलाई कसरी स्क्रिनिङ गरियो भन्दाखेरि यो विषयमा पहिला कुरा त यो घटना साँचो हो कि होइन त्यो पत्ता लगाउनु पर्यो। त्यसको लागि हामीले त्यहाँ मोदीबेनी घाटमै गएर त्यहाँको घटनाहरू के के खालको घटना घटेको थियो, कुन विषयवस्तु थियो, त्यसलाई चाहिँ त्यसको रिसर्च गऱ्यौँ। पहिला त्यहाँको जनमानससँग त्यो विषयमा कुरा गऱ्यौँ, त्यो कुराहरू बुझ्यौँ। उहाँहरूले पनि हो यस्तो त मैले पनि भोगिरहेको थिएँ भन्ने खालको कुराहरू आइसकेपछि ठिक छ त्यसो भने चाहिँ गरौँ न भनेर हामीले त्यसलाई अगाडि बढाएर एउटा फिल्ममा उतारेका छौँ।
ठ्याक्कै अडियन्सलाई चाहिँ म्यासेजको रूपमा दिँदा चाहिँ एउटा निर्देशकले चाहिँ टेक्निकल्ली त्यस पछाडि अब त्यत्रो ग्रुमिङ गरेर होइन, यत्रो लगानी गरेर क्यास मात्रै छैन कि यत्रो मेन पावरको त्यहाँनिर मेहनत छ, त्यो भन्दै गर्दा चाहिँ टु the point message चाहिँ कसरी दिनुहुन्छ कि उहाँहरूलाई हलसम्म आउनका लागि, कन्भिन्स गर्नका लागि टु the point clue चाहिँ के के छ मोदीबेनी हेर्नै पर्ने?
यस्तो छ, मोदीबेनी हेर्नै पर्नको लागि यो यसो मोदीबेनी भन्दै गर्दा त्यहाँ दुई किसिमको जनमानसमा एउटा भ्रम छ, एउटा धार्मिक स्थल पनि हो र मोदीबेनी घाट पनि हो। जसरी हामीले पशुपतिमा यता आर्यघाट छ यता पशुपति छ, हामीले पशुपति फिल्म बनाउँदाखेरि पशुपतिको मात्रै हुँदैन नि त, त्यहाँ आर्यघाटको कथा आउँछ नि त। त्यस्तै गरेर हाम्रो मोदीबेनीमा चाहिँ एकदम यसको मुख्य कथाको पोइन्ट भनेको चाहिँ घाटतिरको हो, घाटमा घटेको घटना होइन, र त्योसँग त्यसमा सामाजिक त्यो समावेशीकरण लिङ्कहरू चाहिँ त्यो हो। अब सरसर्ती हेर्दा यो एउटा सामाजिक कथावस्तु विषयवस्तुमा बनेको अलिकति थ्रिलर टाइपको प्रेम कथा नै हो होइन, love story, thriller love story film हो। अब यसबाट म्यासेज के भन्ने कुरा चाहिँ यसमा दुई तिनवटा पोइन्टहरू छ, जुन चाहिँ त्यहाँको अब त्यहाँको भन्दा पनि हामी नेपालीहरू सबैमा एउटा हुन्छ भनिन्छ नि, कहिलेकाहीँ ग्रहदशा बिग्रेको बेलामा यसो गर्नु हुँदैन या त्यो गर्नु हुँदैन, कहिलेकाहीँ हामी आफ्नो भाग्य र ग्रहदशालाई पनि हेरेर हामीमा त त्यो धेरै प्रचलनमा छ, केही कुराहरू गर्नु पऱ्यो भने यो गर्ने त्यो गर्ने भन्ने खालको विषयवस्तुहरू अलिकति यो अब भनौँ न यसलाई अब के भन्ने, अब अन्धविश्वास भनौँ भने त्यो त्यति साह्रो अन्धविश्वास पनि होइन। अब हो यस्तो खालको कुराले मान्छेको जीवनमा कति असर पार्छ, के हुन्छ, एउटा मान्छेले यही मात्रै विषयलाई लिएर अथवा यो कुरालाई नै फलो गरेर हिँड्दाखेरि हुने खालको सायद दुर्घटनाहरूले निम्त्याउने कथा हो यो चाहिँ होइन। अब त्यसबाट हेरिसकेपछि त्यसलाई लिने दुई प्रकारको व्यक्तिहरू हुनसक्छ होइन, त्यसले चाहिँ अब एकदम पोजिटिभली पनि आउन सक्नुहुन्छ, एकदम नेगेटिभली पनि जान सक्नुहुन्छ। तर हामीले नेगेटिभ विषयवस्तु त्यस्तो खालको केही उठाएका छैनौँ, हामीले एउटा सिम्पल म्यासेज दिन खोजेका छौँ, त्यही नै हो।
शङ्कर सर आफू चाहिँ यो चलचित्र र आफ्नो निर्देशकीय क्षमतामा कति विश्वस्त हुनुहुन्छ, कति कन्फिडेन्ट हुनुहुन्छ र त्यस सँगसँगै आउने चुनौती सामना गर्नका लागि कति तयार हुनुहुन्छ?
कन्फिडेन्स नै छु, किनभने मैले अब यो चलचित्र बनाउँदै गर्दाखेरि धेरै कुराहरू रिसर्च गरेर बनाएको छु होइन। अनि अर्को कुरा अब म पनि धेरै लामो समयदेखि यही क्षेत्रमा आबद्ध भएर काम गर्दै आएको छु। त्यही भएर कतिपय हुनसक्छ काम गर्दै जाने क्रममा कति मिस्टेकहरू पनि भएका होलान्। सबै हरेक व्यक्ति सर्वगुण सम्पन्न हुँदैन, ज्ञानी हुँदैन। कति कुराहरू उसले पनि अब त्यसमाथि अब पहिलोचोटि गर्दै गर्दा केही त्रुटिहरू रहेका होलान्, त्यो पूर्ण गर्ने कोसिस गरेका छौँ। तर मेरो तर्फबाट मैले 100% दिने कोसिस गरेको छु। एउटा आम मान्छेलाई फिल्म हेर्दाखेरि यो फिल्म हेर्ने 2 घन्टाको समयसम्म उसलाई बोर नहुने हिसाबले एउटा त्यो विषयवस्तुलाई उठाएर लिएर गएको छु। त्यो हिसाबले म कन्फिडेन्स नै छु।
अब चाहिँ प्रड्युसर दुईजनाको कुरा सुनौँ होला है।
भन्नुहोस् भन्नुहोस्,
कस्तो रह्यो यो चलचित्रलाई यहाँसम्म पुर्याउनका लागि लगानीको हिसाबले? अनि त्यस पछाडि अब लगानीकर्ताले त जहिले पनि डराउनु पर्ने हुन्छ है, किनभने त्यहाँ त आफ्नो परिश्रम, अघिल्लो परिश्रम गएको हुन्छ। त्यो चाहिँ अनुभव सेयरिङबाट सुरु गरौँ होला तपाईँको।
के पैसा गएको सेयरिङ गर्ने कि के?
पैसा गएकोबाट चाहिँ सेयरिङ।
अब पैसा गएको भन्दा पनि फिल्म बनाएपछि त पैसा त गइ नै हाल्छ होइन, आउला नआउला त त्यो पछिको कुरा रह्यो। हामीले चाहिँ कथावस्तु राम्रो देखेर यसलाई किन नबनाउने भन्ने हिसाबले बनाइयो। अब पैसा ठ्याक्कै यति गयो, कसरी गयो के भन्नु अब होइन, लाग्ने खर्च लागेको छ।
लाग्ने खर्च लागेकै छ होइन,
अब त्यो कुनै पनि कम्प्रोमाइज गरेको छैन। अगाडि देखिने चिजलाई के चाहिन्छ, जे चाहिन्छ त्यही ऊ डाइरेक्टर साहबले भन्नुहुन्थ्यो, उहाँहरू एक्टरहरू उहाँ पनि डिमान्ड गर्नुहुन्थ्यो, जे चाहिन्छ भने हाम्रो तर्फबाट गर्ने चिज चाहिँ गरिरहेको छौँ हामीले। त्यही
अब तपाईँ त लगानीकर्ता मात्रै नभएर एज एक्टर पनि हुनुहुन्छ। त्यो दुइटै एकातिर चाहिँ लगानी पनि गरिराखेको, अर्कोतिर आफै परिश्रम पनि गरिराख्दाखेरिको चाहिँ अनुभव कस्तो रह्यो?
यस्तो हुँदो रहेछ यो कलाकारिता र बनाउने पार्ट छुट्टै छुट्टै हुँदो रहेछ क्या। तपाईँको यतापट्टि बनाउने पार्ट आयो भने चाहिँ अब मोबाइल ह्याङ हुन्छ पैसा दिँदाखेरि होइन, यतापट्टि गएपछि चाहिँ पसिनै पसिना आउँछ त्यो एक्टिङ गर्न नसकेर क्या। अब कुन चाहिँलाई कुन चाहिँ सजिलो भन्ने, कुन चाहिँलाई कुन चाहिँ गाह्रो भन्ने, दुइटै गाह्रो हो क्या गाह्रो चाहिँ। तर भर्सक कि बनाए मात्रै राम्रो कि खेले मात्रै राम्रो जस्तो लाग्यो मलाई चाहिँ, किन डबल प्रेसर पर्दो रहेछ कि मेरो अनुभवले चाहिँ त्यही हो।
अब हरि सरको चाहिँ के छ अनुभव? लगानी गरेको छ चलचित्रमा, चलचित्र हेर्नु भयो कि भएन होइन? त्यस पछाडि यसबाट चाहिँ रिटर्न अथवा प्रतिफलको आश कति राख्नु भएको छ?
होइन, मैले डेफिनेटली 100% नै सक्सेसफुल हुन्छ भनेरै गरेको छु होइन। अब दाइ, हाम्रो दाइ शङ्कर दाईसँग त मेरो लामो चिनजान पनि हो, भेट पनि हाम्रो समर्थन 10-12 वर्षै भयो होला। दाईलाई पहिलेदेखि नै म चिन्छु। दाईले चाहिँ एउटा भाइ यस्तो यस्तो छ, के गर्दा चाहिँ बेस्ट हुन्छ, यसलाई यस्तो चिज आइरहेछ गर्छौ त भन्नुभयो दाइले। दाइ मैले त खासै त मैले त्यस्तो पहिलेदेखि नै अनुभव पनि थिएन, सोच पनि थिएन। अनि मैले रिसर्च गरेँ, एकचोटि हेरेँ, यसो सोचेँ होइन, यो के हो कसो हो होइन। अब साथीभाइलाई सोधेँ, यस्तो यस्तो चिज छ, मैले आफन्तहरूलाई पनि सोधेँ, पारिवारिकलाई पनि सोधेँ, चाहे मेरो साथी स्टुडेन्ट अरू भनौँ न साथी भनौँ न सर्कलको सबैलाई मैले सोधेँ। इभन मैले मेरो गाउँघरको साथीभाइ आफन्त सर टिचरदेखि लिएर सरहरूलाई पनि मैले सोधेँ, सर म यस्तो यस्तो स्टोरी छ, के छ सर, काम गर्न सकिन्छ यस्तो छ भन्दाखेरि, ओहो यो त एकदमै रहेछ, यो त मेरो ठाउँमा आएर गर्नु पर्थ्यो नि त भन्नुभएछ। अनि हाम्रो ठाउँमा पनि यस्तो चिज रहेछ, यो चिज त ल गर्नुपर्छ, एकदम बेस्ट अफ लक गर है भन्नुभयो। अनि मैले दाइलाई सोधेँ, दाइ यस्तो यस्तो छ भन्दाखेरि ल गरौँ न त भन्नुभयो। त्यहाँबाट हामीले दिलीप सरसँग भेटाउनु भयो दाइले। त्यहाँबाट भेट हुँदै गएपछि सर्कलहरू भयो, बढ्दै गयो, ल गरौँ न के हामीले त अझ गर्छौँ भनेर अब यत्रो ठुलो हामीले बिग पनि सोचेको थिएनौँ, ठिकै हुन्छ होला गर्दा गर्दै भन्दा गर्दा गर्दै प्रोजेक्ट पनि बिग भयो। ल के गर्नुपर्छ त भन्दाखेरि जे गर्न पनि तयार छौँ, राम्रो हुन्छ भने जेमा पनि गरौँ भन्दा गर्दै बिग
यो इन्डस्ट्रीमा आउँदै गर्दाखेरि चाहिँ लगानी गर्न कतिको धर्म आउनु पर्दो रहेछ?
होइन। धेरै धेरै सोच्नु पर्दो रहेछ, धेरै धेरै। म चाहिँ त्यसमा चाहिँ एकदम भन्छु, धेरै सोच्नुपर्छ, धेरै। मैले त अब गरेँ होइन, होला ठिकै होला भन्ने हो। यो यस्तो हुँदो रहेछ कि गर्दै जाँदाखेरि तपाईँको
बढ्दै जाँदो रहेछ।
यसको अनलिमिटेड छ क्या, तपाईँ कहाँसम्म पुग्ने भन्ने कुरा हो क्या। अब ठिकै गर्ने कि अब माथिसम्म पुग्ने कि यसको पनि क्याटेगोरी जस्तै हुँदो रहेछ भन्नु, त्यो गर्दा गर्दै ठुलोमा पुग्छ।
ठिकै गर्ला भन्ने धेरै जाँदो रहेछ है।
गर्न चाहिँ हामी त्यस्तो धेरै एक्सपेक्टेसन गरेर भइजान्छ गरिहाल्छ भन्थ्यो, तर अब गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा अझै पनि अनलिमिटेड छ। अब यतिमै हुन्छ भन्ने अझै पनि आइसकेको छैन।
के छ यही प्रोजेक्टले अब अन्तिम होला प्रड्युसरको काम भन्ने छ कि अगाडि पनि लगातार निरन्तर गरिन्छ भन्ने सोच छ?
होइन, अहिलेको जुन होपहरूले हेर्दाखेरि तपाईँको बाहिर हेर्दा यसो सोच्दा चाहिँ जान्छ जस्तो अगाडि बढिन्छ जस्तो लाग्छ।
मङ्सिरमा एनाउन्स हुन्छ होला हाम्रो अर्को एउटा स्क्रिप्ट लेखिरहेको छ।
दुईजनै प्रड्युसरले भन्ने पनि हुन्छ है।
दुवैजना प्रड्युसरै हो, यही टिमलाई देख्न पाइन्यौँ हामीले।
टिम त अब आर्टिस्टहरू त अलिअलि त्यो कथा अनुसार चेन्ज हुनसक्छ। अब सेकेन्डमा ऊ आउँछ कि आउँदैन ठेगान छैन, ऊ बिजनेसम्यान पऱ्यो होइन।
त्यस्तो होइन होइन आइछ।
म चाहिँ 100% आउँछु।
यो जोन चाहिँ कतिको रिस्क छ कि सेफ जोन रहेछ तपाईँहरू दुवैजना भनिदिनु न।
यस्तो हो, तपाईँले कलाकार टिम राम्रो पाउनुभयो होइन, तपाईँसँग लोन लिनु परेन, क्यास छ भने सेफ टिम हो यो। यदि लोन लिनु पऱ्यो, कलाकार पनि राम्रो परेन होइन भनेदेखि त अब घर जग्गै राखेर ल्यायो भने चाहिँ खै ब्याजले जाला होइन।
घर जग्गै राखेर बनाउनु पर्यो भने गाह्रै।
आफ्नै टिम छ भने ठिक छ।
अब डिरेक्टर,
कताबाट हो यो?
त्यही हो।
प्रड्युसर, अब राइटरको बिचमा हुनुहुन्छ कलाकारहरू। सुरुमा चाहिँ हनुमान चालिसाबाटै सुरु गरौँ होला।
सुरु गर।
जय हनुमान ज्ञान गुण सागर दिइहाल्यो।
हनुमान चालिसा भन्नुपर्ने अहिले
कलाकारहरूले त्यहीँबाट सुरु गरौँ जस्तो लाग्यो क्या तपाईँहरू ठ्याक्क तिनजनालाई देख्दाखेरि चाहिँ।
होइन, त्यसो नगरौँ, त्यो फिल्ममै हेर्दा मजा आउँछ।
दुईजनाले मात्र हनुमान चालिसा गएको थियो, मैले त गएको थिइनँ।
दुईजनाले होइन, एकैजनाले मात्रै हो।
ए हो
सोलो हो हनुमान चालिसा वाला।
होइन, त्यो ठिक छ, त्यो फिल्ममै हेर्दा मजा आउँछ।
होइन, त्यो मजाक ठिक छ। कस्तो यता कमलमणि दाईबाटै जाउँ न। दाई के छ यसमा मोदीबेनीमा के सोच्नु भएको थियो र फरक अनुभव के बटुल्नु भएको छ?
होइन, अब फिल्महरू धेरै गरियो, फरक फरक खालका चरित्रहरू गरियो होइन। यसमा पनि एक खालको एउटा चरित्र अभिनेताको रूपमा उभिएको छु। अलिक यो चाहिँ एक खालको मिथ माथि भएको हुनाले मजै आएको छ, किनभने यो खालको फिल्महरू गरेको थिइनँ मैले अहिलेसम्म। जति पनि गरेको थिएँ फिल्महरू अरू लभ रोमान्टिक आदि इत्यादि थियो, यसमा चाहिँ थोरै चाहिँ थ्रिलर पनि छ। अनि त्यो हिसाबले मेरा लागि नयाँ नै भयो। फेरि सुटिङ गर्ने स्थान पनि अलिक थ्रिलर नै थियो होइन, किनभने एउटा घाटमा रातभरि सुटिङ गर्नु आफैमा पनि मान्छेहरूले भनेको मिथका हिसाबले पनि डरै लाग्दो रहेछ। त्यहीमाथि मोदीबेनी घाटमा पहिले गएर घुमेर आउँदाखेरि चाहिँ तिन चारवटा लासलाई ढुङ्गाले थिचेर राखेको रहेछ है। पहिले त म त त्यत्तिकै त्यो लास बोक्ने चाहिँ त्यो बाँसको खट मात्र होला भनेको त पछि बुझ्दै जाँदा त लासै रहेछ। अनि त्यहाँ तल लासलाई ढुङ्गाले थिचेर राखेको छ, माथि रातभरि सुटिङ गर्नु परिरहेको छ होइन। त्यसै पनि आफै मनमै थ्रिलर त्यसै पनि थियो होइन।
मान्छे कराएको आवाज आउँछ, के के कराएको आवाज आउँछ।
अनि त्यो भएर जो त्यो डरलाई जसरी भए पनि चाहिँ पेलेर भए पनि काम गऱ्यौँ। दुई रात जस्तो लाग्यो होला सम्भवतः त्यो घाटमा 2-3 रात काम गर्नलाई। अनि यसो बाहिर 5 मिनट जानु पऱ्यो भने पनि साथी लिएर जानु पर्थ्यो कि, डरले एक खालको मनमा डर चाहिँ हुन्थ्यो कि, किनभने अब त्यहाँ 3-4वटा लास तल त्यो चाहिँ त्यहाँ एक खालको एउटा जातिले चाहिँ लास नजलाइकन आउँथ्यो, त्यही खालको साउन्ड पनि आउने के राति मध्यरातमा।
अलिअलि साउन्ड पनि आउँथ्यो, त्यस्तै खालको भएको थियो साउन्ड पनि आउँथ्यो।
अब कहाँबाट साउन्ड आयो भनेर खोज्दै जान पनि आँट आएन। त्यो साउन्ड के को साउन्ड मलाई थाहा छैन होइन, तर त्यो चाहिँ त्यहाँको एउटा स्थानीय एउटा समुदाय छ अरे, जुन समुदायले लासलाई जलाउँदैन रहेछ क्या, लग्यो ढुङ्गाले थिचेर राखिदियो। अनि त्यो त्यत्तिकै ती सड्यो सड्यो सड्यो, बाढी आएको बेला बगाएर लग्यो सक्यो। अनि त्यो भएर त्यस्तो ठाउँमा काम गरेका थियौँ। सम्भवतः राम्रै नतिजा आउँछ होला। त्यही हो, जो अनुभव त यही हो, गजबको अनुभव। त्यहीमाथि सङ्घर्ष सरसँग केही वर्ष अगाडि एउटा सानो एडमा काम गरेको थिएँ, मैले त बिर्सिसकेको छु, प्रोड्युसर साहबले सम्झाउनु भएको थियो पनि होइन, पछि पो थाहा भयो। अनि सँगै एड पछाडि एउटा अब ठुलै पर्दाको फिल्ममा काम गर्ने अवसर प्राप्त भयो। दिलीप सरहरूले पत्याइदिनु भयो, हरि सरले पत्याइदिनु भयो। यो नै मेरो लागि एकदम गजबको कुरा हो।
प्रवीण दाई, तपाईँले फिल्ममा जस्तै रियल लाइफमा चाहिँ त्यसरी हनुमान चालिसा जप्नु परेको छ कि छैन?
हजुर छैन,
त्यस्तो कहिले जीवनमा तर्साएको छैन?
ठ्याक्कै त्यो खालको एक्सपिरियन्स चाहिँ छैन, सुनेको र्युमर्सहरू मात्रै छ। म आफूलाई चाहिँ अहिलेसम्म पत्यार लाग्ने गरी त्यस्तो खालको इन्सिडेन्ट भएको छैन र म पत्याउँदिनँ पनि होइन। त्यहाँ पनि हाम्रो ग्रुपमा पनि धेरैलाई त्यो प्यारानर्मल एक्टिभिटिजहरूको ह्याम्पर चाहिँ भइरहेको थियो काम गर्दाखेरि, अनि त्यसको रिकभर चाहिँ बरु मैले गर्दै बसिरहेको थिएँ त्यहाँ होइन। अनि टिमभित्रमा अलिकति बरु नडराउने चाहिँ मै थिएछु कि क्या हो जस्तो लाग्छ अहिले यसो सम्झिँदाखेरि, किनभने मलाई विश्वासै लाग्दैन त्यो कुरामा होइन।
झाँक्री उठेको भन्ने
अनि विश्वास पनि कसरी लाग्छ, यदि हुन्छ भनेदेखि केही म्यासेज कन्भे हुनलाई कोसिस भइरह्यो होला, म्यासेज चाहिँ लिउँ न भने जस्तो सोच आउँछ। सो अहिलेसम्म त्यसरी फेस गर्नु परेको पनि छैन।
बाँकी त अब दाइले भने जस्तै त्यो बडो डरलाग्दो ठाउँ थियो त्यो एक दुई दिनको सुटिङ चाहिँ। बाँकी चाहिँ एकदम यति आनन्दको गाउँमा सुटिङ थियो कि मजा आउँथ्यो। म चाहिँ हिँडेको हिँडै गर्थेँ गाउँ वरिपरि, रमाइलो भएको थियो।
वर्षाजीलाई प्रपोज गर्दा मजा आएको थियो कि वर्षाजीको झापड खाँदा मजा आएको थियो?
मजा त झापड खाँदै आएको हो होइन, किनभने प्रपोज गर्दाको मजा त मैले जिन्दगीमा अर्कैसँग लिइसकेको छु होइन, अब फेरि त्यो मजा अरूबाट आउनेवाला छैन। झापडको एक्सपिरियन्स चाहिँ रमाइलो थियो।
कस्तो हुँदो रहेछ त?
एक्टको हिसाबले it's beautiful. बाँकी त के छ र त्यसमा, कुनै तुस छैन, केही छैन।
प्रवीणजीलाई चाहिँ के हो, सधैँ कहिले अर्काको श्रीमतीमा आँखा, कहिले अरूको प्रेमिकामा आँखा जाने?
त्यो चाहिँ यो दुईटा मान्छेहरूमा डिपेन्ड हुँदो रहेछ क्या, लेख्नेले कसरी लेखिदिन्छ, गराउनेले कसरी गराउँछ भन्नेमा भर पर्दो रहेछ। अहिलेसम्म मलाई चाहिँ जुर छ त्यस्तै होइन, जुरेकै त्यस्तै मात्रै छ।
हजुर हजुर,
सो मलाई सोलो आफ्नो हिसाबले स्वच्छन्द प्रेमीको हिसाबले चाहिँ आएको छैन।
के चाहनुहुन्छ भन्नु न, सबैजना टिमै हुनुहुन्छ, डिमान्ड गर्न पाइयो नि त।
होइन, अब यसमा त डिमान्ड गर्ने क्षण सकिसक्यो, अब त अडियन्स को पर्खाइ मात्रै हो हामीलाई। अब नयाँ हुने काममा त हामी आफ्नो हिसाबले फेरि सोचेर प्लान गरिहाल्छौँ नि।
यता जीवन दाईलाई त पहिला बधाई छ सन्तान प्राप्तिको लागि।
हस्, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद।
अनि कस्तो रह्यो हजुरलाई पनि सुरुमा अनुभवबाटै सेयर गरौँ न, त्यो हनुमान चालिसा जप्दाखेरिको अनुभव। अलि ढिला गर्नुभयो कमेन्टमा दर्शकहरूले, अलि ढिला हनुमान चालिसा जप्नुभयो, अलि अगाडि नै जप्नु पर्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो।
त्यो ट्रेलरको कमेन्टमा होला, फिल्ममा टाइममै छ होला सायद।
हजुर,
होइन, अनुभव एकदम राम्रो भयो भनौँ होइन। प्रवीण दाई, कमल दाईसँग त मेरो पहिल्यैदेखि काम गरिरहेकै हो। दाईसँग चाहिँ स्क्रिनमा काम गर्न पाएको थिइनँ। कमल दाईसँग काम गर्दा धेरै काम गरिसकेँ, 5-6वटै फिल्म भयो होला।
धेरै
दाईसँग त एक किसिमको त्यो मेरो ट्युनिङ पनि मिल्छ एकदम, दाईसँगको कुरै गर्नु परेन। योपालि मलाई एकदमै खुसी लागेको कुरा भनेको चाहिँ नयाँ टिम भइकन पनि एकदमै सहज तरिकाले त्यो सहज वातावरणमा काम भयो। र अनि अर्को कुरा चाहिँ प्रवीण खतिवडा भनेको मलाई एकदमै मनपर्ने कलाकार।
कुल मान्छे हो नि, एकदम कुल मान्छे हो।
म चाहिँ लुट फिल्म हेरिसकेपछि दाईबाट एकदमै इन्सपायर भएको।
लुट हेरेर दाइले लुटेछ यार।
अनि दाईसँग काम गर्ने पहिल्यैदेखि रहर थियो। दाईको डिरेक्सनमा एउटा नाटक चाहिँ गरेको थिएँ मैले, तर स्क्रिनमा काम गर्न पाएको थिइनँ। दाईसँग काम गरिसकेपछि को एक्टर कस्तो हुनुपर्दो रहेछ भन्ने सिकाइ भयो कि सबैभन्दा ठुलो कुरा मलाई चाहिँ एउटा एक्टर चाहिँ अरूको लागि कस्तो को एक्टर भइदिनुपर्छ, त्यो चाहिँ मैले दाईबाट यो काममा सिक्न पाएँ। त्यो एकदमै राम्रो उपलब्धि, ठुलो उपलब्धि भन्छु म त्यसलाई। अरू त अब एकदमै रमाइलोसँग 22-25 दिन बिताइयो, सबैजना एकदम कोअपरेटिभ हुनुहुन्थ्यो, एकदम राम्रो अनुभव भयो।
तपाईँलाई चाहिँ त्यो सुट हो भन्ने थाहा पाउँदा पाउँदै नै जब त्यो सर त्यो आउँछ नि लास्टको त्यो खाट, त्यति बेला चाहिँ कति डर लागेको थियो अनि कतिचोटि त्यो रिस्टार्ट गर्नु परेको थियो, रिसुट गर्नु परेको थियो?
हामीले खासै टेक त खाएनौँ होला।
ए रिसुट त भएन।
त्यो खासै टेक गर्न मिल्ने सिचुएसन थिएन त्यसमा त, वान टेक टु टेकमै
अनि के चाहिँ गरेको थियो भने
One take okay?
1-2 take जति गएको थियो, त्यस्तो भएको थियो।
Wow.
हामीलाई तर डर चाहिँ भयङ्कर देखाइरहेको थियो साथीहरूले।
किनभने
अनि त्यो जुन घर त्यो ऊ छ विश्रान्ति घर, त्यो घरको माथि चढ्नै दिएको थिएनन् क्या हामीलाई। अनि म चाहिँ यसै जबरजस्ती चढेर ऊ गरिसकेको थिएँ होइन। अनि त्यहाँ नजानु तर्साउँछ नै भन्थ्यो उनीहरू चाहिँ। अनि अगाडिदेखि नै त्यो थ्रिल चाहिँ राखिदिइरहेको थिएँ, त्यसले अलिकति काम पनि गर्यो। अनि हामी उसले जीवनजीले भने जस्तै हामी अलरेडी प्रिपेयर थियौँ, भनेको यो सिचुएसनमा यसो हुनसक्छ है भन्ने अभ्यास चाहिँ हामी गरिसक्थ्यौँ। अनि एउटा कुन चाहिँ सिनको मलाई ठ्याक्कै याद छैन, हामी त्यो अगाडि गफ गर्दाखेरि यति हाँसेछौँ यति हाँसेछौँ होइन, हाँसो मात्रै उठेको छ, पछि गर्दाखेरि चाहिँ त्यति भएन होइन, त्यति मजा आएन।
भएन, भएन, भएन।
तर सम्झिँदा चाहिँ भयङ्कर हाँस उठिरहेको थियो पछिसम्म पनि। रमाइलो रह्यो एक्सपिरियन्स त। अनि
जीवन दाईलाई चाहिँ केही छ त्यस्तो अनुभव रियल लाइफमा पनि?
मलाई पनि त्यस्तो ठ्याक्कै यही फिल्ममा भएको जस्तो इन्सिडेन्ट त छैन। अब अरू अरूले भनेको चाहिँ सुनेको हो, तर आफैले चाहिँ त्यो सिचुएसन फेस गर्नु परेको छैन।
अब एउटा टेक्निकल यो फिल्ममा हामी चाहिँ धेरै कुराहरू खोज्छौँ क्या, तर नर्मल्ली गफ गर्दा खोज्दैनौँ, पछि चाहिँ क्रिटिकल्ली हेर्दाखेरि चाहिँ अनि त्यो खोज्न थाल्छौँ क्या। अहिले भनिदिनु न, यो फिल्मको चाहिँ प्रवीण सरलाई अझ धेरै थाहा होला, निर्देशक यही हुनुहुन्छ, राइटर पनि यही हुनुहुन्छ, सबै हुनुहुन्छ। यो फिल्मको ल्याङ्ग्वेज के हो होइन, कुन हिसाबले अघि बढ्छ यो फिल्म होइन, अनि त्यस पछाडि अब अडियन्सले हेर्दा कस्तो एक्सपेक्टेसन राखेर हेर्ने? कतिपय निर्देशक राइटरहरू नै भन्नुहुन्छ कि ठुलो एक्सपेक्टेसन राखेर नहेरिदिनुहोस् भन्नुहुन्छ, यसलाई कसरी हेर्ने, कसले जवाब दिनुहुन्छ?
यस्तो छ, कस्तो छ भने हाम्रोमा चाहिँ कुनै एउटा फर्मेटमा अथवा एउटा मात्रै जनरामा सिनेमा बनाउने त्यति चलन आइसकेको हो जस्तो लाग्दैन मलाई। किनभने हाम्रो पृष्ठभूमि पनि त्यति लामो छैन र सिकाइ पनि त्यति गतिलो छैन हाम्रो। अनि हामीले बनाउँदाखेरि चाहिँ सबै कुराहरूलाई समेटेर सुन्दर बनाउन कोसिस गर्दो रहेछौँ। जस्तो यही फिल्मको हकमा पनि हामीसँग सबै कुरा छ क्या। पुरानो सामाजिक पृष्ठभूमि देखाउनेदेखि लिएर आधुनिक समाज कहाँनिर छ सम्म पनि आइपुग्छौँ हामी। केटाकेटीको माया प्रेम कसरी सुरु हुन्छ र कहाँ गएर अन्त्य हुन्छसम्म पनि आइपुग्छौँ हामी। त्यो बिचमा आउने एउटा क्याटलिस्ट मात्रै हो यो साइको थ्रिलरको कुरा त जुन हामी गरिरहेका छौँ, त्यो त एउटा सानो क्याटलिस्ट हो। त्यसले पार्ने प्रभाव चाहिँ सिनेमाको थोरै पार्टमा मात्रै हेर्न पाइन्छ होला, तर फेरि पनि कथावस्तु त गाउँ समाजमा हुने घटना, गाउँ समाजमा हुने माया प्रेम, गाउँ समाजमा हुने चाहिँ थिचोमिचो विभेद त्यसैमा केन्द्रित छ नि। सो यी सबै कुरा हेर्दाखेरि चाहिँ ओभरअल सोसल ड्रामा जस्तो लाग्छ मलाई चाहिँ। त्यो सोसल ड्रामाको बिचबाट पनि के हो त भन्दा एउटा च्याप्टर चाहिँ हामीले प्यारानर्मल सिचुएसनलाई क्यारी गर्न खोजेको मात्रै हो। सो सबै कुराको मिश्रण मिश्रित के भन्ने अब एक खालको चटपटा सिनेमा चाहिँ छ कि भने जस्तो चाहिँ लाग्छ।
केही छ यस विषयमा निर्देशकज्यू?
अब यो होइन भाषा र यसको विषयमा चाहिँ एकचोटि राइटर साहबले नै
राइटरले भन्नुहुन्छ?
त्यसैमा मात्रै छ भनेर सबै सम्पूर्ण सिनेमा नै त्यसैमा अन्तर्गत बनेको त होइन, क्यारेक्टर अनुसार र अलि हामीले चाहिँ त्यसलाई चाहिँ त्यो भाषालाई चाहिँ विशेष प्राथमिकता पनि दिएको छ र
क्यारेक्टर अनुसार नै छ।
सिनेमा ल्याङ्ग्वेजको चाहिँ कुरा गरे होला जस्तो लाग्यो मलाई त।
त्यो सिनेमा।
सिनेमा ल्याङ्ग्वेजको कुरा गरे कि सिनेमाभित्र बोलिने भाषाको कुरा गरे?
मलाई त सिनेमा ल्याङ्ग्वेज भन्ने लागेको
मलाई चाहिँ सिनेमा ल्याङ्ग्वेजको कुरा होला जस्तो लाग्छ, सिनेमेटिक भाषाको चाहिँ कुरा गरे हो।
सिनेमा ल्याङ्ग्वेज
हामीले बोल्ने लवजको होइन,
हामीले बोल्ने लवजको हिसाबले त यसलाई
लवज त हामीले
सिनेमेटिक ल्याङ्ग्वेज त अब तपाईँले भने जस्तै भयो।
तपाईँले चाहिँ सुदूरपश्चिममा राख्नुभयो भने पनि यो स्टोरी लाइन फिट खान्छ, सुदूर पूर्वमा लिएर जानुभयो भने पनि फिट खान्छ,
त्यसले
सबतिर फिट हो,
फिट हुन्छ। किनभने यो खालको र्युमर्स अथवा यो खालको कथाहरू त सबैले हामीले हाम्रो गाउँघरमा हुर्किँदाखेरि पनि सुनेर आएको छौँ क्या, नसुनेको भन्ने कथावस्तु छैन। तर सिनेमा ल्याङ्ग्वेजको कुरा गर्दा चाहिँ राइटर डिरेक्टरको एक खालको ल्याङ्ग्वेज छ। अब त्यो चाहिँ मैले बाठो हुनुभन्दा पनि
कस्तो खालको ल्याङ्ग्वेज होइन त्यो।
हामी चाहिँ तपाईँको क्वेसनमा कन्फ्युज भएछौँ क्या, हामीले बोल्ने लवजको कुरा हो कि सिनेमा ल्याङ्ग्वेजको चाहिँ कुरा हो भन्ने कुरामा सिनेमा ल्याङ्ग्वेजकै कुरा सोध्नु भएको हो भनेर मैले चाहिँ भनेको।
सिनेमा ल्याङ्ग्वेज नै सोधे।
हामीले बोल्ने लवज चाहिँ
थोरै थोरै त उहाँले दिनुभयो, थोरै त।
त्यही हो, प्रवीण सरले भनेकै अनुसार नै हो होइन।
यता यता
एक किसिमको सबै कुरा समेटिएको सोसियल ड्रामा, थोरै अलिकति थ्रिलर मिक्स भएकै टाइपको त्यही जनरको फिल्म हो। अब यसलाई हामी टोटल्ली थ्रिलर, साइको थ्रिलर टाइपको, हरर टाइपको पनि भन्दैनौँ। टोटल यतापट्टि सोसियल ड्रामा मात्रै पनि छैन कि मिक्स छ।
दुईवटा अगाडिको पृष्ठभूमि र पछाडिको पृष्ठभूमिमा दुईवटा एरा छ होइन। त्यो
एरा भन्दा पनि अब एउटा दुई किसिमको स्टोरीलाई बाँधेर लगेको छ जस्तो
अनि त्यसको त्यो एउटा टाइम स्पेस चाहिँ छ कि कति समयदेखि कति समयसम्मको कथा हो भन्ने टाइम स्पेस छ फिल्मभित्र। त्यो टाइम स्पेस देखिन्छ फिल्ममा होइन। त्यो भएर त्यही हो, प्रवीणले भने जस्तै सोसल ड्रामा नै हो। सामाजिक हिसाबमा हेर्ने कुरामा बिचमा थोरै चाहिँ त्यो एउटा त्यो थ्रिल आउने मात्र हो।
घटनाहरू आउँछ।
त्यो थ्रिललाई हामीले एकदमै महत्त्वपूर्ण रूपमा पनि गरेका छैनौँ, तर त्यो कथामा जोडिएर आउने कुरा भएको हुनाले मात्र हो।
जस फिल्म हेर्दै जाँदा तपाईँलाई फिल्म हेर्दै जाँदाखेरि त्यो फिल्ममा चाहिँ भनौँ न स्टार्टिङको लेभल एउटा छ होइन, अब जुन तरिकाले एउटा इस्युलाई समातेर गइन्छ अनि त्यस पछाडि त्यसले ल्याउने चेन्जेस र त्यसले मान्छेलाई थ्रिल गराउने र एउटा हाइपमा लगेर अनि अब मान्छेलाई एउटा फिल्मको लास्टमा हेर्दाखेरि ए यो तरिकाले भन्ने खालको सेटिस्फ्याक्सन चाहिँ हुन्छ जस्तो लाग्छ हामीलाई।
तर हेर्दाखेरि मजै आउँछ होला।
ओके, अन्तिममा चाहिँ अब दिलीप सरलाई एउटा
दाइहरूले गर्नुभएको त्यहाँ रमाइलो बस्दा त्यो महिना हामी कति दिन बस्यो होला दाइ? 15-20 दिन बस्यो होला। त्यो बसेको दिन जस्तो नि भएन क्या, यति छिटो त्यो समय सक्यो कि हेर्दा हेर्दै रमाइलो गर्दा गर्दै त्यो सपनाकै विमान जस्तो भएर सकियो क्या, एकदम छिटोभन्दा छिटो
22 दिन
दुइटा नै सक्यो नि,
दुइटै सकियो। त्यो भएकोले गर्दाखेरि त्यहाँको अरू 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 अनुभव धेरै छन्।
पैसा पनि सिक्थ्यो रमाइलो पनि सिक्थ्यो।
हामी त बाहिर अब हामी त क्यामेरा बाहिर भएको अब के खासै केही थिएन होइन, बाहिरबाट बस्ने हेर्ने के हुन्छ मात्र भनेर हेर्ने बसिन्थ्यो। अब राति अँध्यारो अब अन्धोधुन्ध लाइटहरू बल्थ्यो अलिअलि, अब अरू त पछाडिबाट ब्याकबाट हेर्ने यताउता कुदिरहनु पर्ने क्या, के हो कता हो हामी अब के हुन्छ भन्ने हेरेर। र त्यहाँ अनुभव चाहिँ यति अब बेलुका हामीले कति बजी 6-7 बजी सुट गरेको होला। सुट गर्दै जाँदाखेरि चाहिँ अब जति राति भयो त्यति चाहिँ अब भूतहरू चाहिँ एक्टिभ हुन्छ अरे, भूत प्रेतहरू हुन्छ अरे भन्ने सुनिन्थ्यो क्या अब गाउँघरतिर। अनि गर्दै गयो सुट गर्दै गयो ठ्याक्कै अब 12 बजे त्यस्तो हुन्छ अरे, अब 1 बजे यस्तो हुन्छ अरे भनेपछि चाहिँ ऊ साँच्चीकै हो कि भन्ने। अनि त्यो भाइबहरू पनि त्यस्तै साउन्डहरू पनि आइरहने। आइसकेपछि अब सबै क्यारेक्टर त गरिरहेको छ, अब सबैजनाले चाहिँ हेरेर बस्ने कुरा हुँदैन। कतिजना चाहिँ अब
त्यो बाबाले बोलेको कुरा अस्ति
यो काटिन्छ क्या।
निन्द्रा थकित भइसकेपछि कतिजना हामी सुत्यौँ पनि।
तपाईँले भन्नुभयो है,
सुतिसकेपछि हाम्रो डाइरेक्टर दाई शङ्कर दाई र आर्टिस्ट मात्रै इभान भइरहने। अनि भर्खर त्यति बेला 2 बजे थियो होला रातिको। यसो बिउजेछु म पनि दाइलाई गएर, दाइ त एक्लै रहने, उहाँ चाहिँ त्यो खेच्ने सुरले के थाहा पाउनु भएको छ एक्लै, तपाईँहरू आर्टिस्ट हुनुहुन्छ उहाँ एक्लै क्यामेरा हेरेर दाइ भने हँ को भने, अनि के छ भनेको दाइ झसङ्ग हुनुभएको छ क्या। ओहो त्यो टाइपले चाहिँ त्यहाँ त्यो त्यति बेला त्यस्तो पनि अनुभव थियो होइन, कोही नभएर अन्धकार टाइपको अब रमाइलो थियो भनौँ न।
ओके, अब दिलीप दाइले जस्तो अलिकति रेजिना उप्रेतीसँगको अलिकति सहकार्य होइन, अलिकति ओल्ड हिसाबले चाहिँ, ओल्ड एज हिसाबले चाहिँ एक्टिङ पनि यहाँको देख्नुहुन्छ, त्यो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो घोडसवारदेखि लगायतको विषय चाहिँ?
अब म पहिलोचोटि फिल्ममा छिरेको होइन, म कस्तो कस्तोसँग परेँ भने शरद दाईसँग होइन, रेजिना उप्रेतीसँग, अनि अर्को सरोज अर्याल नाटकको खतरा मान्छे होइन, म एउटा सिङ्गल नयाँ होइन।
म पनि थिएँ नि,
ए तपाईँ पनि हुनुहुन्थ्यो अझ, चारजना वरिष्ठ वरिष्ठ।
तपाईँ पनि यताउता
मलाई कस्तो भयो होला, गाह्रै भएको थियो तर फाँडिदिएँ मैले,
होइन राम्रो गर्नु फाड्नु भएको छ, होइन फाड्नु भएको छ नि।
फाँडिदिएँ।
सुब्रत दाई आएपछि अलिक सहज भयो।
हजुर राम्रै हो।
यो त
म अनुभव चाहिँ कस्तो भने, म अघि नै भन्नुभएको थियो नि मैले, को एक्टर हुँदाखेरि कस्तो सजिलो हुन्छ भन्दाखेरि, मभन्दा जान्ने भएपछि मलाई सजिलो हुँदो रहेछ क्या, मभन्दा नजान्ने भयो भने चाहिँ मलाई गाह्रो हुँदो रहेछ क्या। किनभने मैले एक चिज चाहिरहेको हुन्छ त्यो मान्छेले दिन सकिरहेको हुँदैन क्या, त उहाँहरूले सिनियर भएको मैले दिन नसकेको चिजलाई माथिबाट कभर गरिदिनुहुन्छ है यसरी, यस्तो भएको
तर एउटा अर्को पनि त्यहाँ ऊ छ है सर, फेरि एक दिन अगाडि हामीले थाहा पाएको भए त्यहाँ सुट हुन नसक्ने थियो, त्यहाँ बाघहरू पनि आउँदो रहेछ। फेरि हामीले सुट सकेको भोलिपल्ट त बाघ पो भेटिरहेको क्या, यस्तो बाघ भेटेको पाइलै पाइला, त्यो बाघ भोलिपल्ट त्यहाँ आउँछ त्यस्तो छ भनेको हाम्रो त्यहाँ सुटै हुने थिएन होला सायदै। भोलिपल्ट त बाघको पाइला पो भेटिरहेको क्या साथीहरूले, ल बाघ भेटियो भन्ने कुरा आयो।
होइन। त्यो अब पत्याउनुहोस् नपत्याउनुहोस् होइन, त्यहाँ सुटिङमा हामी 5-7 जनालाई थाहा छ त्यहाँ बच्चा रोएको थियो क्या,
त्यस्तो घटनाहरू।
घटना भएको थियो होइन। अनि त्यसपछि भरिको मेरो गाडीमा एकजना जम्मा भयो, त्यसपछि 4-5 जना जम्मा भयो। अब त्यहाँ हल्ला गरिदियो भने सुटिङ हुँदैन क्या, त्यही भएर होइन। अनि हामी हल्ला नगरिकन चुपचाप बसिरहौँ। अनि पछि गएर त्यहाँ एउटा बाबा बस्नुहुँदो रहेछ, ए बा यस्तो यस्तो भयो, यहाँ त बच्चा रोइरहेछ, के हो यो भनेर हामीले पछि सोद्धाखेरि उहाँले चाहिँ के भन्नुभयो भने, त्यहाँ त बच्चा मात्र छ, मलाई त नाम नै लिएर बोलाउँछन् यहाँ बेलुका बेलुका भन्छ क्या, सुतिरहेको बेला होइन। त्यो कतिचोटि नाम नै लिएर बोलाउँछन् अरे क्या, हामीलाई पनि पत्ता लाग्दैन क्या, म पनि पत्याउँदिनँ क्या। त सुने चाहिँ खास हो, त्यहाँ बच्चा सच्चा के पनि देखेन। 5-7 जना उसकै भाइ थियो एकजना, अर्को हिरो थियो एकजना, 4-5 जना सुन्ने मान्छे चाहिँ थिएन क्या। अनि लास्टमा चाहिँ सबैलाई हामीले के होला भने बिरालोको बच्चा कराएको थियो, बिरालो करायो भनेर हामी यहाँ, तर रियल साउन्डै हामीले सुने चाहिँ हो। अब यो कतिको हो कि होइन, मान्छेले नसाँच्चीकै तल बसेर कराइदिए त्यो थाहा छैन, त्यो त के हो के हो
तर अहिले पनि एक्लै जान सकिन्न त्यो।
ठ्याक्कै सिनेमा पनि यसैमा हो क्या, सुनिराखेको कुराहरू हो, त्यही कुरा चाहिँ पात्रसँग घटित भयो भने के हुन्छ भन्ने कुरा चाहिँ मोदीबेनीमा हेर्न पाइन्छ।
भन्ने टाइपको थियो क्या।
ओके, धेरै धेरै सफलता मिलोस्, शुभकामना सम्पूर्ण टिमलाई। Thank you so much.
Thank you.
Thank you. Thank you.
धन्यवाद।